त्यस्तै दुर्गा प्रसाई एमालेमा गए, माओवादीमा गए, त्यो बाटो ठिक रहेनछ भनेपछि यो बाटो आए।
हो यो
अहिले एमाले कम्युनिस्ट यी जति कौरवका दाजुभाइ हुन्, हामी पाण्डवका दाजुभाइ हौँ। अब हाम्रो यहाँ द्वन्द्व छ, किनभने एमाले अथवा माओवादी कम्युनिस्ट हुनले के भन्छन् भने नि, या मरिसकेका मान्छेको के विश्वास, पितृको के विश्वास, हामी त विश्वासमा रहन्छौँ नि।
हजुर त्यो यो ओके हजुर।
होइन, राजाले एउटा सम्मानित पद दिने हो, सत्ता हाँक्ने अथवा शासन गर्ने भनेको त जनताकै छोराछोरीले हो। के कारण देशमा युवाहरू विदेशीको मुख्य कारणै यी तिनवटा वृद्ध नेताहरू हो, एमाले, माओवादी र नेपाली काङ्ग्रेसका तिनवटा शेरबहादुर देउवा, खड्गप्रसाद ओली र प्रचण्ड नै यो बाधकको मुख्य सूचक यिनै हुन्।
फेरि यता राजा पनि त वृद्ध अवस्थामै हुनुहुन्छ
राजालाई हामीले, राजाका नाति छन्, राजा नै
होइन, नाति हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, आफ्नै शाखा सन्तानले पाउनु मात्रै पनि त त्यो राम्रो होइन। बौद्धिक मान्छे त छुट्न सक्छ नि त
यो एउटा आंशिक
होइन? यो यथार्थ कुरा हो, यो त स्वाभाविक रूपमा हामीले बुझ्ने हुँदाखेरि नि यो जेनेरेसनमा आइपुग्दाखेरि
राजाले सत्ता हाँक्ने होइन, राजाले एउटा सम्मानित पद दिने हो, सत्ता हाँक्ने अथवा शासन गर्ने भनेको त जनताकै छोराछोरीले हो। यो त प्रश्न पारिसकेका छौँ नि हामीले। यो होइन कि भोलि हामी राजा आउने साथै राजाको तन्त्र नै स्वीकार्ने भनेका होइनौँ नि, राजाको तन्त्र स्वीकारेकै छैनौँ।
कतिपय व्यक्तिहरू त त्यही तर्फमा लागिरहनु भएको पनि त छ नि त।
यो स्पष्ट यो पारे हुन्छ कि हाम्रो देश तपोभूमि भएको कारणले
यो सब कुराले गर्दाखेरि जनता कोही मर्नु भएन, जसरी अस्तिको आन्दोलनमा जनताहरू मर्नु भयो, दुईजना युवाहरू, पहिला पनि युवाहरू बित्नुभयो।
त्यो एमाले, खड्गप्रसाद ओलीको र गृहमन्त्रीको अबुझका कारणले भएको, षड्यन्त्रको कारणले भएको
यो त एकदम जो अबुझ भए पनि दुई तर्फीकै एउटा खालको उयो थियो, आन्दोलन थियो। गर्नु भने सिधा सिधा जो छ त्यसलाई ताकेर दुईजना फाइट गरौँ, त्यसमा केही चिन्ता छैन।
त्यो हो के त्यो सभा गर्ने जनताले गरेका थिएन नि, त्यो त राज्य पक्षबाट हानेको गोली थियो नि त।
तर जनता मर्नु भएन।
को हत्यारा थियो त भन्दा सरकार हत्यारा थियो, गृहमन्त्री हत्यारा थियो।
हजुर, मैले भन्न खोजेको चाहिँ त्यस्तो कुराहरूमा जनताहरूलाई कति कुरामा कन्भिन्स गराएर पनि ल्याइन्छ के, यथार्थ भन्यो भने त्यो युद्धमा भनौँ विभिन्न कुराहरूमा। अनि
तपाईँको समय नहुन सक्छ, मेरो समय नहुन सक्छ। म प्रश्न के पारिदिन्छु भने तपाईँले जिज्ञासा समाजको लागि धेरै गर्नुभयो, तर प्रश्नको उत्तर चाहिँ प्रश्न त्यो किसिमको नआए पनि उत्तर के छ भने यहाँ कहिले शान्ति आउँछ त भन्दाखेरि यहाँ सङ्घर्ष युद्ध भइरहेको छ, यो तपोबल तपोभूमि भएको कारणले हिन्दू अधिराज्य स्थापना राष्ट्र संस्थासहित भएपछि मात्रै आउँछ शान्ति, नभए यही अवस्था रहन्छ, यी दलीय व्यवस्था डिलिट हुन्छ।
ठिक छ, बौद्धिक मान्छेले चान्स पाउनु पर्यो, सही सदुपयोग गर्नु पर्यो शक्तिको, होइन?
जबसम्म यिनले सत्ता बौद्धिक युवाहरू अगाडि आउनु पर्यो, बौद्धिक क्षमता भएका व्यक्तिहरूको सम्मान हुनु पर्यो। यो त हाम्रो मुख्य माग नै यही हो त। यी बुर्जुवा नेताहरू, यी वृद्ध नेता र बुर्जुवा नेताहरू गएको कारणले न बौद्धिक क्षमता भएका युवाहरू त पछाडि परे नि त। हाम्रो माग त यो हो नि।
हजुर, एकदमै। सो हस्, हजुरसँग धेरै कुराहरू बुझ्न पनि पाइयो र हामी फेरि पनि कुरा गर्नेछौँ। सो अहिलेको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो सत्य र असत्यको कुराहरूमा पनि मान्छेहरूको बुझाइ फरक फरक छ, सही र गलतको पनि। अब गलत गर्ने मान्छेलाई पनि त कतिपय कुराहरू गलत लागेर भन्दा पनि सही लागेरै गरिरहेको हुन्छ उसको उसको विचारमा। हजुरले कसरी बुझ्नु भएको छ?
तपाईँले प्रश्न पार्न चाहनुभएको सत्य हो असत्य हो, सत्य कसरी छुटिन्छ, असत्य कसरी छुटिन्छ?
हो हजुर,
जस्तो एउटा धर्मसम्म तपाईँले लैजानुभयो भने हामीसँग वैदिक सनातनीहरूको हाम्रो 4 वेद 18 पुराण छ र पुराण र वेदले के भन्छ भने त्यहाँ सत कुराहरू जे जे लेखिएका छन् त मानव हितको लागि सत, वेद सम्मत, वैदिक सम्मत, ईश्वरीय सम्मत, मानव हितको लागि मानवलाई कुनै पनि चोट नलाग्ने ग्रन्थको सहयोगी, वेदको सहयोगी, यी शब्दहरू सत हुन्। असत वेद विरोधी, 18 पुराण विरोधी, ईश्वर सम्मत नभएको, मान्दै नमान्ने, जान्दै नजान्ने कुराहरूलाई स्वीकार्ने, जसले मानवीय क्षति ल्याउँछ, विनाशको बाटो लैजान्छ, यी असत हुन्। र यसका सूचक चाहिँ यो कसरी थाहा पाउने त भन्दा, जसरी एकछिनको लागि यो देशकै उदाहरण ल्याउँ। अहिले आयो लोकतन्त्र, गणतन्त्र, हैन? अब यिनले हामीलाई केही पनि विकास दिएनन्, जनताहरू तिरस्कृत छन्, जनताहरू एकदमै निराशा छन्, यही हो असत भनेको। किनभने सत्य मार्गमा नेतृत्व भएन, ऊ धर्मसम्म चलेको थिएन, शासक धर्मसम्म चलेको थिएन। कुनै पनि शासक धर्मसम्म त्यो देशमा अथवा त्यो राष्ट्रमा चलेन भने उसले सत्कर्म गर्न सक्दैन र त्यसको नतिजा के आउँछ त भन्दाखेरि नोक्सानै नोक्सान, मानव हित विपरीत आउँछ। यही कुराहरू असत हुन्।
जस्तो मान्छेहरूले एउटा एउटा फेजमा मान्छेको सकारात्मक र नकारात्मक पक्ष त हुन्छ, कसैमा धेरै हुन्छ सकारात्मक, कसैमा धेरै नेगेटिभ पनि हुन सक्छ भनौँ न। त्यस्तो कुराहरू एउटा एउटा भनौँ न सच्चा काम गरिरहने मान्छेले गलत चाहिँ गर्छ गर्दैन जस्तो लाग्छ हजुरलाई?
सच्चा काम गरिरहने मान्छेले अथवा व्यक्तिले गलत गर्छ भन्न त सकिँदैन र गर्दैन, नगर्ने चाहिँ होइन। उसलाई सङ्गत खराब मानिसको सङ्गत भयो भने ऊ गल्तीमा जान सक्छ।
जस्तो कहिले कसो डिसिजनले पनि हुन्छ होला नि, उसकै आफ्नै व्यक्तिगत डिसिजन।
नै गलत सङ्गतले जसरी अहिले जस्तो मानौँ एकछिन देशको लागि जस्तो हाम्रो अहिले एमालेको प्रधानमन्त्री केपी ओलीको एउटा उदाहरण दिउँ न। केपी ओलीसँग सल्लाहकार अथवा केपी ओलीको बुद्धिको भाँडो गलत भएको कारणले उनीसँग बलात्कारी र भ्रष्टाचारीहरूको सहयोगी भएको कारणले न उसको नेतृत्व अहिले हीन भएर छिन भयो नि त। एउटा उदाहरण यो हो नि त, हैन? त्यस्तै प्रचण्डको पनि वाइसेल जस्तो गलत सङ्गठन खडा गरेर चाहिँ सल्लाह लिँदा लिँदा प्रचण्ड त अहिले घरना घाटको हुनु पर्यो नि त, बाबुराम भट्टराई त्यस्तै हुनु पर्यो नि त, हैन? ती एउटा असल प्रचण्ड व्यक्तिगत असल हुन सक्थ्यो होला, बाबुराम भट्टराई एउटा असल व्यक्ति विद्वान हुन सक्थ्यो होला, तर उसको सङ्गत कस्तोमा पर्यो त भन्दाखेरि यस्तै मानव हित विपरीत भएको कारणले गर्दा, गलत सङ्गतको कारणले गर्दाखेरि यस्तो हुन्छ, गल्ती गर्न सक्छ असल मानिसले वा गुरुले गर्न सक्छ। त्यसकारण हामीले के सोच्नुपर्छ भने हामीले हामीसँग भएका हाम्रा पखेटाहरू असल छन् कि खराब छन् हामीले एकदमै छान्नुपर्छ। एउटा धार्मिक गुरुले या एउटा लिडरले या सामाजिक अभियन्ताले या धार्मिक अभियन्ताले मैले हिँडेको बाटो असल छ कि खराब छ र मसँग भएका सहयोगीहरू असल छन् कि खराब छन्, यो बुझ्नै जरुरी।
हजुरको यो जीवनकालसम्म आइपुग्दाखेरि चाहिँ आफैले आफैलाई रियलाइजेसन गर्दाखेरि ममा पनि केही चाहिँ गलत थियो, यो कुरालाई मैले सुधारेँ अथवा ममा भएको गलतहरू यो थियो भन्ने खालको त्यस्तो केही क्षणहरू छ हजुरको?
राम्रो कुरा गर्नुभयो। यसलाई मैले गल्ती गरेको थिएँ र म ठिक ठाउँमा आएँ भन्ने उदाहरण मैमा छ। किनभने मैले नेपालमा कसैले दुःख पायो भने त्यो त्रिशक्ति सिद्धबल एकताका बेसरी दुःख पायो। म कम्युनिस्ट भएको थिएँ, एमालेको सहयोगी भएको थिएँ। म जब एमालेको सहयोग हुनुन्जेलसम्म धर्म विनाशको काम भएछ र मैले व्याप्त दुःख पाएँ। अहिले म सत्कर्ममा आएँ, तपस्यामा आएँ, यो नै उदाहरण हो।
कसरी आउनुभयो? जस्तो
नै म आध्यात्मिक ऊर्जा शक्तिको प्लेट लिएर मेरो जन्म भयो र मैले केही भगवानको परीक्षण अनुसार म परीक्षामा मैले दुःख भुमरीमा सबै पर्नु पर्यो। अहिले मैले त्यो मेरो आफ्नो बाटो चिने, मलाई शान्ति मिल्यो।
त्यो गलत थियो भनेको कुराले चाहिँ जीवनमा कस्तो पाठ सिकायो हजुर आफैलाई?
जस्तै एमाले हुन्जेल आफ्ना गुरुको विरोध गर्न मन लाग्ने मलाई। गुरु त गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर हुनुपर्नेमा कम्युनिस्ट हुँदाखेरि एमाले हुन्जेलसम्म आफ्नो गुरुलाई कुटपिट गर्न मन लाग्ने, आफ्नो गुरुलाई एकदमै गाली गलौज गर्न मन लाग्ने, आफ्नो धर्मलाई यो वेदलाई नै च्यात्नु जस्तो मन लाग्ने, धर्मशास्त्रलाई नै तिरस्कार गरौँ जस्तो मन लाग्ने, एमाले हुन्जेल कम्युनिस्ट हुन्जेल हो जस्तो लाग्ने, सत्यनारायणको पूजा गर्दै नगरौँ जस्तो लाग्ने, ए यो होया जस्तो लाग्ने, ए सूर्य भगवान त यो त त्यस्तो लाग्ने, ए यो गङ्गा माता त्यस्तो लाग्ने, अथवा महिलाहरूप्रति एकदमै वितृष्णा जाग्ने, यी त कोही पनि होइन, अथवा हाम्रो धर्मले त महिलामाथि त दुर्गाको रूपमा नारीलाई त दुर्गाको रूपमा, देवीको रूपमा, कुमारीको रूपमा अहिले पनि जीवित कुमारी पुजिरहेका छौँ। यस्तो कर्म छोडेर म कम्युनिस्ट एमाले हुन्जेलसम्म मलाई हो त्यस्तो एकदमै यस्तो खालको वितृष्णा आउँथ्यो। अहिले यो त म कति गल्ती गरेको रहेछु त, आफ्नो गुरुको विद्रोहमा आउन सकिन्छ? सकिँदैन नि। यस्तो यस्तो थियो उदाहरण छन्।
त्यस्तो थियो भनेपछि यसमा मलाई टक्क कुरा चाहिँ कहाँनिर आयो भने जो नबुझेको अहिले व्यक्तिहरू हुनुहुन्छ, जुन धर्ममा लागेको अथवा जुन गुरुहरू हुनुहुन्छ विभिन्न व्यक्तिहरू, उहाँहरू पनि यो कुराहरूमा गाली गरेर अथवा आवाजले त्यो रिस पोख्ने अथवा आफ्नो खालको आक्रोश पोख्ने भन्दा पनि सम्झाउन किन नसक्नु भएको होला त? पहिलो कुरा त हामीमा आफूसँग बुझ्ने र अरूलाई सम्झाउन सक्ने त्यो क्यापेबिलिटिज भएको भएदेखि त त्यो पोसिबल थियो होला नि।
त्यो त कुन
किन लडाइँको जरुरत पर्थ्यो र किन मान्छेहरूको बौद्धिकता नजागेको?
कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि सबैको हुन्छ हैन। र सम्झाएर हामी हाम्रो पक्षबाट हेर्नुहुन्छ भने सम्झाएर हामी मान्छौँ, तर त्यहाँ सत्ययुगमा पनि, द्वापर युगमा पनि, त्रेता युगमा पनि रावणलाई राम भगवानले सम्झाएका हुन् नि। ती रावणमाथि सम्झाएर लाग्दैन थियो, रावणमाथि युद्ध गरेर हराउनै पर्थ्यो। र कृष्ण युगमा, द्वापर युगमा पनि कौरवले पाण्डव पक्षलाई ज्यादती गरेका हुन् नि। अहिले एमाले कम्युनिस्ट यी जति कौरवका दाजुभाइ हुन्, हामी पाण्डवका दाजुभाइ हौँ। अब हाम्रो यहाँ द्वन्द्व छ, किनभने एमाले अथवा माओवादी कम्युनिस्ट हुनले के भन्छन् भने नि, या मरिसकेका मान्छेको के विश्वास, पितृको के विश्वास, हामी त विश्वासमा रहन्छौँ।
हजुर त्यो युगमा ओके हजुर यस्तो भिलेन त आफूलाई बनाउन कोही चाहँदै चाहँदैनन् नि, उतातिर पनि हिरोको पार्ट लिन चाहन्छन्, यतातिर पनि हिरोको पार्ट आफू लिन चाहन्छन्, सबैमा भएको यही हो यथार्थमा।
होइन, हिरो मान्नुहोस् न,
त्यो युगमा त्यो थियो, तर यो युगमा म सम्झन सक्छु भनेर जन्मिने मान्छे पनि त हुन सक्छ होला नि त।
त्यो निस्किराखेको छ, त्यसको समय आइराखेको छ, अहिले सङ्घर्ष द्वन्द्व भइराखेको छ होइन, त्यसलाई हामी प्रयास गरिराखेका छौँ। र मैले अघि नै तपाईँलाई के भनेको छु भने यो वैदिक सनातनी राष्ट्र स्थापनाको लागि तीन तहको सङ्घर्ष हुनेछ। पहिलो तहको सङ्घर्ष दुर्गा प्रसाईले गरे, दोस्रो तहको सङ्घर्ष अहिले भइराखेको छ, त्यो जगमान गुरुले गरून् या त्यो राप्रपाले गरोस्, यो दोस्रो तहको सङ्घर्ष हो। अब तेस्रो तहको सङ्घर्ष हुँदैछ, त्यस पछाडि सेनासहितको उपस्थितिमा त्रिशक्ति सिद्ध बाबा उपस्थित भएर त्यहाँ शान्ति वार्ता गरेर शान्ति प्रक्रियामा लैजान्छ।
दुर्गा
त्यो प्रसाईको बिचमा खेल भइराखेको छ।
प्रसाईको कुरा आइराख्दाखेरि व्यक्तिगत रूपमा मलाई कुनै कुराहरू म चाहिन। 2 वर्ष अगाडि उहाँले राजतन्त्रको एकदम खुरखार विरोध गर्नुभएको व्यक्ति अहिले यसरी जाग्नु भएको छ कि उहाँको व्यक्तिगत स्वार्थको कारणले त होइन यो?
त्यो सरासर एमाले पक्ष र माओवादी पक्षले भन्ने ती आरोप मात्रै हुन्। म पनि एमाले थिएँ, सुन्नु न,
किन 2 वर्ष अगाडि भन्नुभयो त मान्छे भनेको त एकाग्र हुनुपर्छ नि, क्षणिक रूपमा त रङ फेर्ने त हुनु भएन नि।
नै तपाईँले रक्सी खाँदै हुनुहुन्छ भने त्यसले मान्छेलाई दुर्व्यसनीमा पुर्याउँछ भनेपछि तपाईँ छोड्नुहुन्छ नि त। के तपाईँले गल्तीबाट, हिजो म पनि एमाले थिएँ, यसले धर्मलाई अफिम भन्दो रहेछ, धर्म द्वार पिपल काटिदिने, पाटी पौवा भत्काइदिने, मन्दिर भत्काइदिने, मैले अघि नै भन्न मलाई त्यो आदत थियो, यो त नराम्रो रहेछ भनेर सुध्रिन पाएँ नि। हो त्यस्तै दुर्गा प्रसाई एमालेमा गए, माओवादीमा गए, त्यो बाटो ठिक रहेनछ भनेपछि यो बाटो आए।
यो कुरामा चाहिँ नि मैले सकेसम्म हामीले बौद्धिकता प्रयोग गरेर सबैलाई सम्झाउन सक्ने क्षमता वृद्धि गर्नु पर्यो र त्यो कुरा गर्नु पर्यो भन्ने।
अस्ति 3 गतेको आन्दोलनमा शान्तिपूर्ण आन्दोलन थियो नि त, हाम्रा पक्ष राष्ट्रवादीहरू त राजावादीहरू त शान्तिपूर्णमा थिए नि त। कसले गर्यो त भन्दा सरकार पक्षले त्यहाँ हत्या गर्यो। कसलाई गर्यो त भन्दा सामान्य नागरिकलाई, हेर्न गएका नागरिकलाई र मिडियाकर्मीलाई हत्या गर्यो होइन। भने केही कुराहरू त्यस्तो सङ्घर्ष हुन्छ, त्यो शान्तिपूर्ण नहुन पनि सक्छ।
हजुर, मैले यसमा चाहिँ नि जस्तो जो व्यक्ति सम्बन्धित छ नि त्यसलाई नै स्वयं व्यक्तिहरूले गएर अथवा विविध रूपमा छलफल गरेर एउटा राम्रो वेमा चाहिँ नि समझदार हिसाबमा किन अगाडि बढ्न नसकेको जस्तो लाग्छ?
त्यो मेरो पनि विषय यही हो र अहिले राप्रपाले पनि त्यही भन्दैछ कि शान्तिपूर्ण तवरले यो सत्ता केपी ओलीले दिँदैनन् भने, फिर्ता दिँदैनन् भनेर त भनिरहेका छौँ त। अब सत्ता अब यदि भएन भने सङ्घर्ष त गर्नै पर्यो। यदि शान्तिपूर्ण कसैले मान्दैन भने सत्ता खोज्नै पर्छ।
ओके, फेरि यो सत्ता खोसेसँगै त्यो विवेक जुन तरिकाले अहिले भएर नेक्स्ट जेनेरेसनको मान्छेहरू यसरी आइरहेका छन्, फेरि हामी जस्तै युथहरू अथवा हामीभन्दा सिनियरहरूको कारणले गर्दाखेरि हामी जस्तो युथ अथवा नेक्स्ट जेनेरेसनको मान्छेहरूले चाहिँ फेरि लडाइँ गर्न सडकमा आउन नपरोस् भन्ने कुरा पनि हो।
अब जब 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 यसमा भीषण सोचेका छौँ, सूक्ष्म सोचेका छौँ र हामी तयारीमा छौँ कि राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भइसकेपछि यी कुराहरू जसले राज्य बाँडेका छन्, बाउको सम्पत्ति जस्तो, पिताको सम्पत्ति जस्तो जात जातमा बाँडेका छन्।
त्यसमा हजुरहरूले कतिको सोच्नु भएको छ?
अहिले कहिले कोशी प्रदेशको आन्दोलन छ, कहिले पाथिभरामा आन्दोलन छ, कहिले शिक्षकहरू आन्दोलनमा छन्, कहिले यता मिडियाकर्मी पनि आन्दोलन छन्, कहिले बार एसोसिएसनको आन्दोलन छ, कहिले यो त देश त जताततै आन्दोलित छ नि त। यसलाई निराकरण गर्ने उपाय एउटै छ, राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भएपछि यो व्यवस्था सुरु हुनेछ।
ओके, राज संस्था सहित भन्दै गर्दाखेरि राजा आएर पनि त्यही सत्ता शक्तिकोले मात्र पाउने जस्तो लाग्छ। तन्त्रवादमा के होला कसो होला देखा जाएगा। जे होस् अनेस्टी हुनु पर्यो, मान्छेहरूले बौद्धिकता प्रयोग गर्नु पर्यो कि भोलि हामीभन्दा सानो बच्चाहरूले पनि लडाइँको लागि युद्धमा आउन नपरोस्।
हाम्रो चाहना यो अब यो लोकतन्त्रको नाम, यो ढोँगी नाम, गणतन्त्रको यो भजी खाने नामलाई यसलाई हामीले मेटाउन सक्यौँ भने त्यो भोलिका पुस्ताले लडाइँ गर्नु पर्दैन।
हस्, सो अन्त्यमा मैले प्रश्न सोधिरहँदाखेरि हजुरको केही कति चित्त बुझेको छ अथवा केही छ भने पनि सोध्न सक्नुहुन्छ, किनभने यहाँ मिडिया कर्मीलाई हामीले प्रश्न सोध्नेहरूलाई पनि विभिन्न खालका उपदेशहरू दिने गर्छौँ। सो हजुरलाई चित्त बुझेको छैन भने पनि डिरेक्टली सोध्न सक्नुहुन्छ।
यसमा अघि बताइसकेको छ र समाचार त हामीले दिइसकेका छौँ, हैन? अब अहिले राष्ट्रवादी र राजावादीहरूले गरेको यो शान्तिपूर्ण आन्दोलनलाई आम जनताले साथ दिनुहोस्, वैदिक सनातनीहरू एकजुट हुनुहोस्, या शान्ति र सुव्यवस्था कायम गर्नको लागि यो माहौललाई साथ दिनुहोस् भन्न चाहन्छु।
हामी त सत्यको पक्षमा हो, निष्पक्ष रूपमा जो आए पनि जस राम्रो गर्नु पर्यो, हामी सत्यको पक्षमा,
गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधरहरूको त्यो नास्तिकतावादलाई तिरस्कार गर्नुहोस्, मेरो चाहना।
सत्यको पक्षमा हो, जसले सत्य गर्छ त्यसको सपोर्ट।
सत्य कुरा यही नै हो, यही मेरो चाहना छ।
हस्, thank you so much. मेरो चाहिँ खासमा प्रेसको सर्टिफिकेट पनि छ, तर म चाहिँ जहिले पनि किनभने त्यो व्यक्तिलाई पनि उल्टो के के र के के तपाईँ कुन पार्टीको के के भन्छ के, त्यस्तो मलाई मन पर्दैन।
यो त उसलाई होइन, त्यो त उसँग ज्ञान छैन त बा।
होइन, भनिदिनुपर्छ अगाडि नै, पछाडि भन्यो भनेदेखि त त्यो के हो के हो, अगाडि भनिदियो सक्छ नि।
उसँग त्यो अब जस्तो सबै गुरुसँग मेरो जस्तो ऊर्जा शक्ति हुँदैन, सबै गुरुसँग।
तपाईँ कुन पार्टीको भन्यो भने तपाईँलाई कुन पार्टी जस्तो लाग्छ, तपाईँलाई केमा चित्त बुझेन भन्नुहोस् भन्दै पछाडि सकिएन।
दुर्गा प्रसाई आफै टिकटकमा आएर सभापति मलाई किन खोज्नु पर्यो, म त नेपालमै छु।